नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम भगवान की हरये नमः। श्री परमात्मने नमः। अब यो विस्तार बनाउन गइरहेको पुरुषोत्तम महिनाको महिमा यो 13औं अध्यायका बीचमा कति कथा कतितिर विस्तार हुन्छ भने सुन्नु ऋषिश्वरहरू भन्नुभयो। ऋषिहरू सोध्नुहुन्छ, सुत सुत महाभाग वदनो वदाम्बर, हे सुतजी, हे महाभाग्यवानी, हामीलाई बताइबक्स्यो, अत्यन्त राम्रो कुरो सुनाइबक्स्यो। श्री दृढधना कथम ब्राह्मण पुरुषोत्तम सेवनाथ, पुरुषोत्तम भगवानको सेवा गरेर दृढधन्वा नामरेको महाराजले कसरी भगवानको दिव्य धाम प्राप्ति गर्नु हो मलाई बताइबक्स्यो। किनकि सौराज्यम पुत्र पौत्राणि ललनाञ्च पतिव्रतं कथं च भगवान लोकम अवाप्यम योगी दुर्लभम। अयोध्याको त्यस्तो प्रकारको राज्य, छोरा नाति पनाति, उहाँका पतिव्रता श्रीमती, उहाँले योगी जनहरूलाई पनि दुर्लभ हुने त्यस्तो प्रकारको मरिसकेपछि मुक्ति गति, यहलोकमा भुक्ति परलोकमा मुक्ति, दुवै चिज उहाँले कस्ता प्रकारले प्राप्त गर्नुभयो। लौ न मेरो भगवान, लौ न मेरो हरि, लौ न मेरो ईश्वर, लौ न परमेश्वर, बताइ बक्नु भनेर पुरुषोत्तम महिनाको यो सेवा गरेर कसरी प्राप्त गर्नुभयो र उहाँले बारम्बारै भगवानको सम्झना गर्नुभयो रे भन्ने कुरा मैले सुने। भगवान हजुरका मुखारविन्दबाट यो कथाको सारहरू सुनौँ सुनौँ जस्तो लागिराखेको छ। यो कथा रूपी अमृत पान गर्दा गर्दै पनि मेरो कान रूपी जिब्रा अब अगाइराखेका छैनन् भगवान, अझै खान खोजिराखेका छन्। हजुरले अब मलाई यो कथा बताइबक्सो भनेर बारम्बार पुकार गर्नुभयो। किनकि इतिहासलाई विस्तारपूर्वक बताएर हाम्रो भाग्यलाई चम्काइदिनु, हामीलाई पनि बाटो देखाइदिनु गुरु भन्ने जब यस्ता प्रकारका कुरा गर्न लाग्दा सुत पौराणिक भन्नुहुन्छ, सुन्नु महाराज, हजुरका लागि म त्यही कुरा बताउँछु। अघि कुनै समयमा नारद नामरेको ऋषिका लागि नरनारायण नामरेका भगवानले जुन कथा बताउनु भएको थियो त्यही दृढ नामरेको महाराजका चरित्र म हजुरलाई सुनाउँछु, ध्यान दिएर सुन्नु भन्नुभयो। अघि कुनै समय नारद ऋषिले सोध्नुभयो, प्रभु दृढधन्वा नामरेको राजाको कथा सुन्न पाऊँ भनेर सुन्न लाग्दा सुन्नुहोस् ब्राह्मणजी, अघि दृढधन्वा नामरेको महाराज हुनुहुन्थ्यो। उहाँको कथा साह्रै पवित्र कथा छ, साह्रै पवित्र कथा जसले आफ्नो हृदय पनि पवित्र बनाउँछ, सारा पापहरू नष्ट गराइदिन्छ। हैहय नामरेको देशका बीचमा एकजना श्रीमान भनेको अत्यन्त धनी, गोप्ता साह्रै ज्ञानी, श्रीमान भनेको धेरै धनी, महीपति भनेका राजा हुनुहुन्थ्यो। उहाँको नाम चित्रधर्मा नामरेको महाराज हुनुहुन्थ्यो। यति बुद्धिमान हो कि साँचो कुरो कहिले पनि नछोड्ने, कोहीसँग निहुरन नजान्ने त्यस्ता प्रकारको राजा हुनुहुन्थ्यो। तिनी राजाको अत्यन्त तेजस्वी दृढधन्वा नामरेको राजा जन्मनुभयो। उनी पनि सर्व गुण सम्पन्न, सबै गुणबाट सम्पन्न हुनुभएको, सत्यवाक भनेको साँचो कुरा बोल्ने, धार्मिक स्वभावको हुनुहुन्थ्यो, सूची भनेको साह्रै पवित्र हुनुहुन्थ्यो। कस्तो स्वरूप थियो भनेर सोद्धाखेरि आकाण अन्त विशालाक्ष भनेको ठुला ठुला अब चेप्टा अब त्यस्ता प्रकारका आँखा थिए उहाँका, फराकिलो चौडा परेको छाती थियो, पृथ्वीरक्षा महाभुजा भनेका लामा लामा प्रकारका हात गरेका थिए, मोटा मोटा पाखुरा गरेका थिए। अवर्तत महातीर्थ साधक गुणे गुणे रस गुणे गुणे सम्पन्न भएका त्यस्ता प्रकारका महाराज बढ्दै बढ्दै जानुभयो। गुरुको साथमा रहेर बसेर सही प्रकारका विद्या आर्जन गर्नुभयो, चारै वेद पढ्नुभयो, गुरुका लागि गर्नुपर्ने दक्षिणादि गरेका कर्महरू पनि परिपूर्ण गर्नुभयो, गुरुको सेवा गर्नुभयो। गुरुको सेवा गरेर गुरुको आज्ञा गरिकन कोही दिन कोही समयमा धेरै पढेर ज्ञानी भनेर आफ्ना बाबुका घरतिर फर्कनुभयो। जन्माउने बाबाआमाको लागि पनि यति आनन्द आयो कि छोरो पढ्न गएको छोरो अहिले पढेर फर्केर आयो भनेर अत्यन्त खुसी हुनुभयो पितामाता पनि। चित्रधर्मा नाम रेको राजाले पनि यस्तो विचार गर्नुभयो, यो भएको सबै मेरो छोरो अब त युवा भनेको युवा पनि भयो, सबै कुरो धर्म पनि जानेको छ, अब प्रजा पालन गर्नको लागि क्षमता पनि भएको छ, सधैँभरि मेरो मेरो भनेर म किन बसिरहनु भयो? अत परम कुराताले संसारै सार वर्धिँदै यो संसार भनेको पार पाई नबस्न सक्नु छ, त्यसकारण यो संसार सागर तरेर जानुपर्छ। यस्तो कुरोको मनमा विचार गरेर अब यो संसार भनेको असार हो, यो कहिले पनि यहाँबाट पार तार्न सकिँदैन भन्ने विचारै गर्नुभयो। उहाँले यतिखेर संसार असार बुझेर घरबाट निस्कने विचार गर्नु। संसारमा केही छैन भन्नु तेरो मेरो, छिटै गरी छुटाउ प्रभु चौरासीको। संसारमा केही छैन भन्नु तेरो मेरो, छिटै गरी छुटाउ प्रभु चौरासीको। संसारमा केही छैन भन्नु तेरो मेरो, छिटै गरी छुटाउ प्रभु चौरासीको फेर, छिटै गरी छुटाउ प्रभु चौरासीको फेर। बाँचुन्जेल सबै मेरो मर्दा परै भो, कस्तो जीवन पायौँ हामीले छैन भरैको। बाँचुन्जेल सबै मेरो मर्दा परै भो, कस्तो जीवन पायौँ हामीले छैन भरैको। बाँचुन्जेल सबै मेरो मर्दा परै भो, कस्तो जीवन पायौँ हामीले छैन भरैको। हरि हरि कस्तो जीवन पायौँ हामीले छैन भरैको। बाँचुन्जेल मात्रै हेर मोटो घाटो हो, मरेपछि फालिदिन्छन् सबै माटो। बाँचुन्जेल मरेपछि फालिदिन्छन् सबै माटो, मरेपछि फालिदिन्छन् सबै माटो। बाँचुन्जेल भेटेपछि गर्छन् सलामी, मरेपछि डढाइदिन्छन् आउँछन् मलामी। बाँचुन्जेल भेटेपछि गर्छन् सलामी, मरेपछि डढाइदिन्छन् आउँछन् मलामी, बाँचुन्जेल भेटेपछि गर्छन् सलामी, मरेपछि डढाइदिन्छन् आउँछन् मलामी, हरि हरि मरेपछि डढाइदिन्छन् आउँछन् मलामी, हरि हरि पछि डढाइदिन्छन् आउँछन् मलामी, हरि मरेपछि डढाइदिन्छन् आउँछन् मलामी। भक्तवत्सल भगवान की। त बाचुन्जेल सबैतिर आफ्नै जस्तो लाग्छ, मरिसकेपछि कोही आफ्नो हुँदैन, सबैजनाले पर पर सर्छन्, कोही नजिक रहँदैनन्। हुने तरिका यही हो भन्ने कुरो उहाँले विचार गर्नुभयो। बरु यस्तो प्रकारको असार संसारमा जित्छु भनेर यहाँ भुल्नुभन्दा परिका लागि चटक्कै छोडिदिन्छु। आराधयामि श्रीकृष्णम द्विभुजम मुरलीधरम, दुई हात हुने हातमा मुरली बोक्ने भगवान कृष्णको आराधना गर्दछु। यस्तो प्रकारको विचार गर्नुभयो। प्रश्न बदन शान्त भक्तानाम अभय प्रदम, उज्यालो अनुहार हुनुभएको, शान्त स्वभाव हुनुभएको भक्तलाई अभय प्रदान गर्ने यस्ता भगवानको ध्यान गर्छु भन्नुभयो। ध्रुव अमरिष शर्याति यादि प्रमुखानिता शिविच रन्तिदेव शशबिन्दुर भगीरथ। ध्रुवजीले भगवान पुरुषोत्तमको सेवा गरेर कहिल्यै पनि नाश नहुने ध्रुवपद प्राप्त गर्नुभयो। अम्बरीश नामको महाराजले पुरुषोत्तमकै सेवा गरेर दुर्वासा जस्ता ऋषिलाई तलाइदिनु भयो। शर्याति नामरेको महाराजले अब भगवान पुरुषोत्तमकै सेवा गरेर उहाँ पनि दिव्यधाम प्राप्ति गर्नुभयो। याति नामरेका महाराजले पनि पुरुषोत्तम भगवानको सेवा गरेर स्वर्ग आदि गरेका लोकलाई तुच्छ ठान्नुभयो। शिवी नामरेको महाराजले पुरुषोत्तम भगवानको सेवा गरेर राजा इन्द्र र अग्निलाई पनि लज्जित तुल्याइदिनु भयो। रन्तिदेव नामरेको राजाले 48 दिनसम्म भोको बसेर पुरुषोत्तमै भगवानको सेवा गरेर ब्रह्मा विष्णु लगायतका सबैका लागि चकित बनाइदिनु भएको छ। शशबिन्दु नामरेको महाराजले पुरुषोत्तमको सेवा गरेर दिव्यधाम प्रस्थान गर्नुभएको छ। भगीरथ नामरेको राजाले पुरुषोत्तम भगवानको सेवा गरेर चकित पार्नु भएको छ। भीष्म पितामहले पुरुषोत्तम भगवानकै सेवा गरेर इच्छा मरण गर्न पाउनुभयो। विदुरले पुरुषोत्तमकै सेवा गरेर विदुर ज्ञानी बन्नुभयो। दुष्यन्त नामरेका महाराजले पुरुषोत्तमको सेवा गरेर कीर्ति चढ्नुभयो। भरत नामरेको महाराजले पुरुषोत्तमको सेवा गरेर दिव्यधाम प्राप्ति गर्नुभयो। पृथु भगवानले पुरुषोत्तम भगवानको सेवा गरेर यो संसारलाई असार ठान्नुभयो। दानपाद नामरेको राजाले पुरुषोत्तम भगवानकै सेवा गरे हुनाले उहाँले पनि दिव्यलोक प्राप्ति गर्नुभयो। त्यस्तै प्रकारले गरेर प्रहलादजीले पनि पुरुषोत्तम भगवानको सेवा गरेर भगवान हरिको दास उत्तम भएर रहनुभयो। विभीषणले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। अहिले पनि कीर्ति फैलाएर बसिराख्नु भएको छ। यतै चानिज राजा त्यक्तन भोगान रहेका छ। यस्तै प्रकारले अनेक प्रकारका राजाले अनेक प्रकारका भोगहरू अभिलाषाहरू सम्पूर्ण त्याग गरेर अदुर्भेण ध्रुवम प्राप्त आराध्यम पुरुषोत्तम। अध्रुव भनेको यो नाश हुने शरीरले, ध्रुवम भनेको कहिले नाश नहुने धर्मको सेवा गरेर पुरुषोत्तम भगवानका लागि प्राप्त गरेका छन्। अतो मयापि कर्तम अरण्य हरि सेवनम, म पनि अब वनमा जान्छु, भगवान हरिको सेवा गर्छु। रक्षित स्नेह वासम मयम वासम दारागार सुधादिशु। यो छोरा छोरी श्रीमती घर परिवार भन्ने कुरो यो जो मायाको डोरीले बाँधेको छ, यो मायाको डोरी म काटिदिन्छु भन्ने यस्तो प्रकारको विचार गरेर आफ्ना छोराका लागि राजकाज दिएर उहाँ पनि यो संसार त्याग गरेर अगाडि बढ्नुभयो। दृढधन्व नामरेको राजा आफ्ना छोरा दृढधन्वलाई राज्य दिएर राज्यको भार सुम्पेर चित्रधर्मा नामरेको राजा पुलह ऋषिको आश्रममा गएर बस्नुभयो। पुलह ऋषिको आश्रममा पुग्दाखेरि सारा कामना इच्छाहरू सम्पूर्ण हटाएर भोग भोगेर गएर भगवान श्रीकृष्ण सम्झेर तपस्यामा तल्लीन हुनुभयो। केही काल गएपछि तपस्या गरेपछि भगवान परमात्मा प्रभु श्री हरि आएर भन्नुहुन्छ, तिमी महाराजका लागि, चित्रधर्माका लागि, हे बाबु आजसम्म तिमीले सेवा गर्यौ, तिमी अब यहाँ नबस, जाउँ वैकुण्ठ भनेर पुकारे गर्नुभयो। जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, फुलै फुलको विमानमा जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, फुलै फुलको विमानमा जाउँ जाउँ वैकुण्ठ, जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, फुलै फुलको विमानमा जाउँला वैकुण्ठ, हरि हरि फुलै फुलको विमानमा जाउँला वैकुण्ठ। जाउँ वैकुण्ठ, जाउँ वैकुण्ठ, सरर विमान चढी जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, सरर विमान चढी जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, सरर विमान चढी जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, सरर विमान चढी जाउला वैकुण्ठ, हरि हरि सरर विमान चढी जाउला वैकुण्ठ। जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ, हरि हरि नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ, हरि नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ, हरि हरि नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ। वैकुण्ठवासी भगवान की। उहाँले देखेर बाबु जाउन वैकुण्ठ, जाउन वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउन वैकुण्ठ भनेर स्वयं भगवान श्री हरि चित्रधर्मा नामरेको राजालाई लिन भनेर आउनु परे। उहाँको तपस्या हेर्दाखेरि जब यस्ता प्रकारले पिताजीको देहावसान भएपछि अब गर्नुपर्ने काजक्रिया छोराले गर्नुभयो। जब आफ्ना पिताजीको काजक्रिया गर्दाखेरि उहाँका लागि हर्ष शोक समाविष्ट, बाबा वैकुण्ठ धाम पाउनु रे, स्वयं भगवान लिन आउनु पऱ्यो उनको बाबुलाई भनेपछि मेरा पिताजी वनमा जानुभएको स्वयं भगवान लिन आउनुभयो भनेर खुसी। शोक भनेको बुवा मरिसकेपछि त जसरी भए पनि हामी छोरा हुँदाखेरि पनि बाबा हजुरको सेवा गर्न पाएन भनेर दुखी। हर्ष शोक समाविष्ट या कर ऊर्ध्व दैहिकम भनेको मरेपछि गर्नुपर्ने काजक्रिया चाहिँ गरिदिनु भयो। आफ्ना पिताजीको पितृको भक्ति गर्नुभयो, विद्वानजनलाई राखेर पुष्करावर्त नामरेको पुण्य क्षेत्रमा आफू बस्नुभयो। अत्यन्त पुण्य नगरका बिचमा बस्नुभयो तिनी राजा। र केही समय पछाडि यिनै दृढधन्वा नामरेको राजाले रूपमा बनेकी शिलामा ढलेकी गुण सुन्दरी नामकी पत्नीका साथमा विवाह गर्नुभयो। गुणले परिपूर्ण भएको गुण, रूपमा राम्री सुन्दरी, गुण पनि भयो कि राम्री पनि भयो कि, तन र मन दुवै राम्रो भएको हुनाले उनको नाम गुण सुन्दरी भनेर नाम राखेका थियो। विदर्भ राजाकी छोरी तिनी गुण सुन्दरी नामकी पत्नीका साथमा विवाह गर्नुभयो महाराज दृढधन्वाले। उहाँका पनि चारवटा छोरा र एउटी छोरी जन्मे। चारुमती नामकी छोरी जन्मे। चित्रबाग, चित्रबाहु, मणिमान र चित्रकुण्ड नामरेका चारवटा छोरा जन्मे। सर्वदे मान्न सुरा विख्यात नाम पर कर्मवि सबैजना सुरा थिए। बाबाको नाम जस्तै अब गुणले सम्पन्न हुने दृढधन्वाका गुणले सम्पन्न भएका ती शान्त स्वभावका ती पुरा छोराहरू यस्ता प्रकारका थिए। जेठा छोरो रूपवान, माइलो छोरो गुणवान, साइलो छोरो बलवान, कान्छा छोरो धनवान। रूपवान, रूप राम्रो भएको, गुणवान, स्वभाव राम्रो भएको। सुर भनेको बलवान, बलियो र श्रीमान भनेको धनवान, धनले युक्त भएको। यस्ता प्रकारका चाडा छोरा भएपछि राजा पनि अत्यन्त खुसी हुनुभयो। वेद वेदाङ्गमा जानेका, बोल्न पनि साह्रै मिठो बोल्ने, धनुर्विद्या जानेका, सुर निर्जतारी षड्वर्ग भनेको छवटा शत्रुलाई जितेका रे। 6 प्रकारका शत्रुका लागि उहाँले जितिसक्नुभएको। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य नामरेका यी डाकाहरूलाई जित्न सफल। कस्ता प्रकारका थिए भने क्षमायाम पृथ्वी तुल्य, पृथ्वी जस्तै क्षमा दिने, खने पनि खोज्ने पनि जसले जेसुकै गरोस् कसैको वास्ता नगर्ने। गाम्भीर्य सागर परम पमम भनेको सागर जस्तै गहिरो कति छ कि भला यहाँ यति गहिरो छ भनेको कसैले पत्ता लगाउन सक्ने। ब्रह्माजी जस्तै शान्त स्वभावको, शिवजी जस्तै अर्काको उद्धार गर्न सक्ने, एउटै पत्नीमा रत रहनको लागि भगवान राम जस्तै बन्न सक्ने, साँच्चीकै उग्र पराक्रममा सद्धर्म गर्नको लागि कार्तवीर्य नामको महाराज जस्तै प्रकारको क्षमता भएको यस्ता प्रकारका राजा हुनुहुन्थ्यो कोही। अनि तिनका एक दिनको कुरा हो, यिनी दृढ नामको राजा बेलुका सुत्नु भएको, उहाँलाई बडो चिन्ता लागेछ। चिन्ताका कारणले रातभरि निद्रा लागेन। सबै कुरा पुरा भयो, किन को चिन्ता निद्रा भने अहोयम वैभव केन पुण्यन महदा भव, के पुण्य गरिन मैले के चाहिँ धर्म गरेँ हुनाले म धनी भएँ होला। कसैको त एउटा कुरा हुनेको अर्को कुरो हुँदैन नि। धनवान भयो भनेदेखि ज्ञान, धन भयो भनेदेखि धनवान भएकाको ज्ञानवान हुँदैन, ज्ञानवान भएका व्यक्तिहरू बलवान छैन, बलवान भएका व्यक्तिहरू सन्ततिवान छैनन्, सन्ततिवान भएका व्यक्तिहरूको गुणवान छैनन्। हेर्दै हेर्दै जाँदा एउटा न एउटा कुराले सबैले भगवान्ले दैवले सबै कुरो दिएको हुँदैन। एउटा कुरा पुरा गराइदिन्छ, अर्को कुरा कम्ती गराइदिन्छ। भगवान्ले सबैलाई भो पुगो भन्ने गरी ठिक्क भएर कसैलाई दिँदैन। ए मलाई त राम्रो भएछ भन्ने कुरो कसैको सुन्न पाइँदैन, मेरा त यस्तो छ उस्तो छ कुरो बिग्रिया छ त्यो भन्छ। तर मेरो चाहिँ सबै कुराले परिपूर्ण भएको छ। न मया च तपस्तप्तम भनेको मैले आजसम्म तपस्या पनि गरेका छैन, न दत्तम भनेको मैले दान गरेका छैन, न होतम क्वचित भनेको हवन पनि गरेका छैन। कसरी मेरो यत्रो भाग्य बडो होला, म कसरी धनी भएँ होला भनेर आफ्नै कारणले उहाँका लागि बडो चिन्ता हो। म के गरी धनी भएँ होला, कसरी यस्तो भयो होला, किन मेरो सबै कुरा परिपूर्ण भयो होला भनेर सम्झना गर्दा गर्दै रात बित्यो, आँखा झिमिक्कै पनि भएन। ब्राह्मी मुहूर्त उत्थाप्य भनेको चाँडै बिहान ब्रह्ममुहूर्तमा उठ्नुभयो, स्नानं कृतम यथाविधि विधिपूर्वक नुहाइधुवाइ गर्नुभयो। त्यसभन्दा पछाडि भगवान् सूर्यको लागि अर्घदान गर्नुभयो।
सन्तर्प्यम भनेका आफ्ना पितृहरूका लागि सम्झेर तर्पण पनि गर्नुभयो। दत्वा दान वृद्धि ब्राह्मणलाई बोलाएर दान पनि गर्नुभयो, नमस्कार गर्नुभयो। त्यसभन्दा पछाडि अब घोडामा चढेर जान्छु जङ्गलमा शिकार खेल्नको लागि भनेर तिनी महाराज आज शिकार खेल्नको लागि वनतिर प्रस्थान गर्नुभएको। मृगान बराहान शार्दूलान जगान गवयान बहुले मृग बँदेल आदि गरेका सारा जीवजन्तुहरूलाई मार्नुभयो। मार्दा मार्दै अब एक कोही समयमा अत्यन्त बलियो बलवान मृगलाई देख्नुभएछ। टाढीबाट ड्याङ्ग बाण हान्ने बित्तिकै त्यो बाण चाहिँ मृगलाई लागेका कारणले गर्दाखेरि वनान्तर भनेको वन छोडेर एउटा वनबाट पछाडि त्यसको लाग्ने बित्तिकै रहन्छ नि मृग। मृग भागेको त्यो मृग पछाडि पछि पछि दौड्दै दौड्दै लाग्दा त्यो वन कटेर अर्को वनमा पुग्यो। तैपनि अर्को वनमा पुग्दाखेरि पनि त्यसलाई फेला पार्न सक्नु भएन। कहिले कता जान्छ कहिले कता जान्छ। बरु अब त्यो वनमा भागेको मृग भ्रुकुसी मारेर दौडेको छ। रगत चुहिएको बाटो त्यो हरियो घाँसमा रातो रगतको घेरो हेर्दै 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 गर्दा राजा अर्को वनमा पुग्नु भएछ। त्यो घाइते मृग पनि कुन चाहिँ झाडीमा गएर लुको देख्न सक्नु भएन। राजा चाहिँ मृगको खोजी गर्दा खोजी गर्दै गर्न लाग्दा अगाडि तिर्खा पनि लाग्यो, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। तर अगाडिपट्टि हेर्दा बडो सागर जत्तिकै ठुलो तलाउ रहेछ, पोखरी रहेछ। त्यहाँ गएर आफूले पानी खानुभयो, घोडालाई पानी खुवाइदिनु भयो, घोडालाई नुहाइदिनु भयो, आफूले पनि नुहाउनु भयो। अगाडिपट्टि हेरेको गर्मी पनि भइछ। अत्यन्त राम्रो बरको रुख देखेर यो बरको रुखको छारीमा एकछिन सुत्नु पर्यो भनेर त्यो घोडा बरको जरामा भनौँ लिएर गएर आफ्नो घोडाका लागि बाँधिदिनु भयो राजाले।
वर्गो जरामा भनौँ
र यसो सुत्न लागेको त्यहाँबाट कता कताबाट वनका माझमा आइपुग्यो एउटा सुगा। त्यो सुगा आएको देख्ने बित्तिकै राजाका साथमा बसेर सुगाले एउटा मन्त्र बारम्बार दोहोऱ्याउन लाग्यो। राजा अब खुसी पनि हुनुभयो, प्रसन्न हुनुभयो, मन्त्रमुग्ध हुनुभयो। हेर्छ यता यता, कति राम्रो त्यो चरो आएर त्यही शब्द बोलिरहन्छ, एउटै शब्द बारम्बार भनिराखेका छ। के भन्छ अरे त्यो स्वराले भने, विद्यमान तुल सुख मालोक्य तिव भूतले नचिन्तेसी तत्त्व तुम तत्कथम बारमेस्यसी भन्नु चराले।
भने
ए कसलाई भने हो, मान्छेले बोलेको जस्तै गरी बोल्छ, कसलाई सुनाएको होला यसले भनेर राजा उतापट्टि फर्केर बस्यो। ती अगाडिपट्टि आएर विद्यमान तुला सुख मालोक्य तिव भूतले नचिन्तेसी तत्त्व तुम तत्कथम बारमेस्यसी भन्छ। जतापट्टि हाँगापट्टि फर्क्यो त्यतैपट्टि हाँगा आएर भन्छ। बारम्बार एवं पद्यम, बारम्बार यही मात्रै श्लोक बारम्बार त्यसले भनेको सुन्दाखेरि बडो आश्चर्य लाग्यो। होइन कस्तो प्रकारको नारी किल विवाहमा दुर्गधम सारो सम्झ नरिलो जस्तो रे। काँचो नरिलो पहिला फुटाउन गाह्रो, फुटाउँदाखेरि बार्दा कति साह्रो भनेर फुटायो, भित्र जाँदाखेरि त त्यो कमलो हुँदो रहेछ नि त काँचो नरिलो।
साह्रो त्यो
खानेकुरो चाहिँ कमलो तर फोर्न चाहिँ गाह्रो।
कमलो
त्यस्तै प्रकारको लाग्यो रे उहाँको लागि।
लागि
किम्बा नै भवेत् कृष्ण द्वैपायन सुत परम, कतै कृष्ण द्वैपायनका छोरा भनेको वेदव्यासका छोरा शुकदेव स्वामी आएको हो कि मलाई उद्धार गर्नको लागि श्रीकृष्णको सेवक भनेर म जस्तो मूर्खलाई संसार सागर तार्नको लागि भनेर जस्ता प्रकारले शुकदेव स्वामी आउनु भएको थियो।
लागि भनेर स्वामी
विष्णुरात मिभो धर्तुम भनेको विष्णुरात भनेको राजा परीक्षितलाई तार्नको लागि भनेर जसरी आउनुभएको थियो त्यस्तै प्रकारले मलाई तार्नको लागि आएको हो कि जस्तो लागेर भन्नुहुन्छ। उहाँ मनमनले भन्नुहुन्छ यतिखेर, आएको हो कि मलाई आज संसार तार्नलाई, आएको हो कि आज संसार तार्नलाई, आएको हो कि आज संसार तार्नलाई, भन किन आयौ वनमा, आएको कि संसार सागर मलाई तार्नलाई। भन भन किन आयौ वनमा, हो कि संसार सागर मलाई तार्नलाई, आएको कि संसार सागर मलाई तार्न। सरर सरर मलाई दिँदै नजरा, आएको कि भव सागर मलाई तार्नलाई, आएको कि भव उडेर सरर मलाई दिँदै नजरा, नजर आएको कि भव सागर मलाई तार्नलाई। बोल बोल ए पट्टु नबना न लौ छट्टु, बोल बोल ए पट्टु नबना न लौ छट्टु, आएको कि भव सागर मलाई तार्नलाई, आएको कि भव सागर मलाई तार्नलाई। बोल बोल ए पट्टु नबना न ल छट्टु, बोल बोल ए पट्टु नबना न ल छट्टु, आएको कि भव सागर मलाई तार्नलाई, आएको कि भव सागर। नबस्न डरार छिटो भन्न करार, नबस्न डरार छिटो भन्न करार, आएको कि भव सागर मलाई तार्नलाई, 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 हरि हरि आएको कि भव सागर मलाई तार्नलाई। भक्तवत्सल भगवान की। ए पट्टु भने, पट्टु भने सुगालाई भने, न त म छट्टु बन्न भन है, मलाई छट्टु पनि नबना। ए पट्टु फेरि भन्, त मलाई यो भवसागर तार्न आएको होस् कि क्या हो?
फेरि भन् क्या हो?
राजा परीक्षितलाई शुकदेव स्वामी आएको जस्तै गरी मेरो लागि त पनि शुकदेव स्वामी बन्नु आएको क्या हो मलाई तार्नको लागि
राजा लागि
भनेर सोध्न लाग्नु भएको थियो। मेरो यो अर्थ मैले बुझिनँ तैँले भनेको कुराको, यसको अर्थ मलाई बुझाइदे लु भन भन्दै हुनुहुन्थ्यो चरालाई।
तैँले भनेको कुरा
त्यही बेला राजाको सेना आउने बित्तिकै बुर्र उडेर गयो चरो, अरूले देखेन। राजाले के र तो अदर्शन प्राप्त हो बोधयिता नराजा। ए बाबा, चराले अब कुरो चाहिँ गरो, तर त्यसको बोध आफूले बुझ्न पाइएन।
बुझ्न पाइएन।
अरू मान्छे आउने बित्तिकै चरोबा उडिगयो, उसँग सोध्नु कुरो केही पाइएन, साह्रै छटपटी भयो। राजा धन त्यही सुगाको कुरा सुनेर सुगाको कुरा सम्झँदै सम्झँदै घरमा आइपुग्नु भयो। बाचे मार्नु भयो। घरमा आउँदाखेरि आफ्नी पत्नी सोध्नुहुन्छ, हे मेरो स्वामी, हे मेरो राजा, के कुरा खान चाहियो भन्दा तिर्खा लाग्यो भन्दा नि बोल्दैन, भोक लाग्यो कि भन्दा पनि बोल्दैन, निन्द्रा लाग्यो कि भन्दा पनि बोल्दैन, आउनुहोस् भन्दा नि आउँदैनन्, खानुहोस् भन्दा पनि खाँदैनन्।
आउँदाखेरि
रानी बारम्बार सोध्नुहुन्छ, राजा बोल्दैनन्। भन्नुहुन्छ रानी सोध्नुहुन्छ अरे, भव पुरुष साधुला धर्मनसमिदं तेज, हजुरको मन कसले उडाइदियो अहिले हिजो? हाँसी हाँसी बोल्नुहुन्थ्यो, माया प्रेम गर्नुहुन्थ्यो, अहिले कुरै छैन। ए बाबा, तपाईँलाई कसले के भन्यो कि कसले वचन लाग्यो मेरो स्वामी किन बोल्नुहुन्न भन्छन्। उत्तिष्ठ उत्तिष्ठ भूपाल, उठ्नु न उठ्छ बाबा, कमसेकम खान त खाइदिनु, मसँग नबोले नबोल्नुहोस्, तपाईँलाई बोल्नुपर्छ भने म करलाउँदिनँ, चित्त नबुझे मान्छे नबोल्न पाइन्छ, नबोल्नुहोस्, तर उठेर खान त खाइदिनुहोस्। राजा खाँदैन। यम त्रिया नुनुतो न किञ्चित वदन नृप, वरिपरि सारा त्रिजातिहरू आएर बसिरहन्थे, सारा त्रिजातिहरूले घेरिरहेका थिए। रानीले पनि अनेक प्रकारका अनुनय बिन्ती गर्नुभयो, तैपनि राजा बोल्नुहुन्न, किनकि राजा चाहिँ त्यही कुरो सम्झेर गोद्लेको गोद्ले गर्नुहुन्छ। श्रीमानको दुःख चिन्ताले गर्दाखेरि रानी पनि राम्रो राम्रो सास फेर्दा फेर्दै रानी पनि मर्न आँटेको मर्न जसै भन्दै राजाभन्दा रानी दुब्लाने घरको मान्छे सबभन्दा पिर पर्ने आमाहरूलाई जे भइदिए पनि मै अभागीलाई होस्, यो बुढालाई चाहिँ केही नभइदियोस् भन्ने खालको नि त आमाहरूको स्वभाव त। बरु मलाई जे जे चिन्ता परे पनि म आफू खपुन, मेरो श्रीमानलाई चाहिँ केही पनि नहोस् भन्ने उहाँको चिन्ता। श्रीमान मरिगए बोल्दैन के गर्दा उहाँका लागि। अनि भन्नुहुन्छ, स्वामी हजुरलाई के चिन्ता पऱ्यो भन्दा बोल्दा पनि बोल्नुहुन्न, श्रीमान बोल्नु भएन, किन यसरी खाँदा नि खानुहुन्न, बोल्दा नि बोल्नु भएन, उठ्न नि उठ्नुहुन्न, हिँड्दा नि हिँड्नुहुन्न। हे मेरो भगवान, के गरौँ कसो गरौँ भनेर उहाँलाई बडो चिन्तामा परिराखेका थियो। अब एक कान दुई कान मैदान रानी दुब्लाएको देख्दाखेरि सोधेहरूले, महारानी हजुरलाई हिजोआज के भएको छ? हाँस्दा पनि हाँस्नुहुन्न, बोल्दा पनि बोल्नुहुन्न, अब सुकेर पहिला ज्यान बडो तामे गाउरी चाहिँ भएको थियो, त्यहाँ चाहिँ हिजो सुकेर दाउरी चाहिँ हुनुभएछ, के भयो तपाईँलाई भनेर सोध्नुभयो। घरको कुरो फेरि अरूसँग भन्नु पनि भएको छैन, फेरि उसै त नबोलेका राजा, हाम्रो बुढो बोल्दैन खाँदैन यस्तो भयो भन्दाखेरि ए मेरो कुरो गाउँभरि सुनाइछ छैन, झन् रिसाउने पो। अर्को चिन्ता लाएर काहीँ कुरो पोख्न पनि पाएकी थिएनन्। ए मेरो भगवान, म के गरौँ कसो गरौँ, साह्रै छटपटी भएको थियो राजा सन्देह। अब रानीका लागि राजा नबोलेको चिन्ता, राजाका लागि त्यो कुरो बुझ्नु नपाएको कुराको चिन्ता, सन्देहको सागरमा परिराख्न भएको थियो। अब हुँदा हुँदै कोही दिन कोही समयमा आज भोलि 3 वर्ष गर्दा गर्दै जीवन दिन बितिराखेको थियो। एक कान दुई कान मैदानमा हुँदा हुँदै राजाको रानीले महारानी किन दुब्लायो, के भयो तिमीलाई भनेर सोद्धा अब नभनिकन सुख पाइएन, अब केही नभन्दा त दोष पाइएछ भनेर पहिला त नभने, अब जे हुन्छ त्यही टर्छ, जे पर्छ त्यही टर्छ भन्नु पऱ्यो नि त नि। अब त हे राजा राजा खान बोल्न हिँड्न सबै छोडिदिनु भयो, सुत्या सुत्दै उठ्या छैन राजा। कहिलेदेखि भने त्यो जङ्गल गएर आएको दिनदेखि भन्ने यो कुराको खबर यो भन्नु चाहिँ नभन है कसैलाई भन्दा भन्दै एक कान दुई कान मैदान गर्दा गर्दै सारा संसार हावा फैल्यो। र यही कुरो वाल्मीकि नामको ऋषिले पनि सुन्नुभएछ। वाल्मीकि ऋषिले सुनिसकेपछि राजालाई के चाहिँ चिन्ता परेछ त, अब विचार गर्न जानु पर्यो भनेर राजा दृढधनुलाई भेट्नलाई वाल्मीकि ऋषि आउँदै हुनुहुन्छ।